अब यो सरकारी स्तरमा चाहिँ हजुरको अब सरकारले नै अब दक्ष जनशक्तिलाई चाहिँ तालिम ट्रेनिङ दिएर उनीहरूलाई चाहिँ अब विभिन्न त्यस्तो जोखिमयुक्त क्षेत्रमा चाहिँ पहिल्यै तैनाथ गरिरहनुपर्छ। त्यसपछि सरकारी स्तरमा त्यो भयो। त्यसपछि सुरक्षा निकाय पनि छन्, जस्तै नेपाल आर्मी भयो, सशस्त्र भयो, जनबद प्रहरीहरू छन्। उनीहरूलाई पनि आफ्नो ठाउँमा चाहिँ तयारी हालतमा राख्नु पर्यो। कहाँ छ जोखिमयुक्त स्थान छ त्यो स्थानमा चाहिँ अगाडि नै लगेर सुरक्षित त्यो जुन उहाँहरू पनि सुरक्षित हुनु पर्यो र उद्धारको काम पनि सुरक्षाको साथ गरिनु पर्यो।
सरकारले चाहिँ विभिन्न कामहरू चाहिँ अपनाउनु पर्ने हुन्छ, जस्तै कि जहाँ चाहिँ बढी बाढी पहिरो जानेछ त्यो ठाउँमा बढी प्राथमिकता दिने र चाहिँ सुरक्षाकर्मीहरू पठाउने अनि विपद् व्यवस्थापनका सामग्रीहरू अनि प्रोभाइड गरिदिने, त्यस्ता कामहरू गऱ्यो भने चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ।
नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सङ्घ संस्थाहरूलाई पूर्व सूचनाका आधारमा नै बाढी पहिरोको चाहिँ शङ्कालाई मध्यनजर गर्दै पूर्व तयारी गर्नुपर्ने हुन्छ। अब यसका लागि विशेषतः सरकारको तर्फबाट गृह मन्त्रालयले पहिले नै पहल कदमी गर्नुपर्ने हुन्छ, जुन अहिलेको उसमा देखिएन।
मेरो विचारमा चाहिँ अब सरकारले चाहिँ यो नाइट बस नै चलाउन दिनु हुँदैन थियो। पहिलो कुरो चाहिँ नाइट बस चलाउनु दिनु नै चाहिँ नि एकदमै यस्तो बेला झरी पानी परिरहेछ, यत्रो बाढी पहिरो चाहिँ कति बेला जान्छ थाहा त्यो ड्राइभरलाई थाहा हुँदैन। एकदमै एकैचोटि लगिदिन्छ अनि त्यसपछि अनि बल्ल सरकारको चाहिँ अब यसो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। तर यो चाहिँ एकदमै सरकारले चाहिँ अलिकति चाँडो चाहिँ गर्नु पनि के गर्छ सरकारले, केही पनि गर्दैन।
सरकारले त्यो सम्बन्धमा राम्रोसँग विचार गरेर प्लानिङ गर्नुपऱ्यो, के गर्दा राम्रो हुन्छ, ती मान्छेले कसरी तिनीहरूको व्यवस्थापन कसरी हुन्छ होइन। अनि त्यसपछि चाहिँ नि त्यसको लागि के के चाहिँ लजिस्टिक सपोर्टहरू चाहिन्छ, त्यो सबै कुराको सम्पूर्ण चाहिँ नि ज्ञान भएको मान्छेको चाहिँ नि विचार लिनुपऱ्यो, आइडिया लिनुपऱ्यो होइन। त्यससँग सम्बन्धित विशेषज्ञहरू को को छन् होइन, नेपालमा त्यसबारेमा जानकार को को छन्, त्यसबारेमा त्यो मान्छेसँग सम्पर्क गरेर त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो कुरा हेरेर बुझेर व्यवस्थापन गर्न सक्यो भने राम्रो हो, तिनीहरूले राहत पनि पाउँछन् होइन। अब हचुवाको भरमा गऱ्यो भने चाहिँ नि खासै त्यसको उपलब्धि केही पनि हुँदैन।
सरकारले यसलाई सुरुदेखि नै यो बर्सात असार लागेपछि गर्ने होइन कि यो समयमै तपाईँको कहाँ बाढी जाने कहाँ पहिरो जाने छ र के कारणले भइरहेछ। जस्तो मुगलिङको बाटोमा हरेक वर्ष यही कुरा हो, यसलाई अध्ययन गर्नुपर्छ, गहिरो अध्ययन गर्नुपर्छ कि हामीले नचाहिँदा रूपमा प्राकृतिकलाई अनावश्यक चाहिँ छेडछाड गरेर यस्तो भएको हो कि या हामीले अब नयाँ टेक्नोलोजी अनुसार पनि के के गर्न सकिन्छ त आफ्ना जनतालाई त्यो हिसाबको डिजाइन गरेर अनुमान र यो मौसमको पनि हुन त अचेल अलिकति आइरहेछ, तैपनि अझै राम्रो कि यहाँ चाहिँ ठुलो पानी पर्न सक्छ, त्यहाँ चाहिँ एलर्ट हौँ, त्यसरी चाहिँ सरकारले चाहिँ त्यो कदम चाल्नुपर्छ।